यहाँ चाहिँ रेडी हुँदैछ साथीहरू। यहाँ चाहिँ साथी रेडी भइसक्यो। अनि यहाँ चाहिँ म छु। अब चाहिँ हामी निस्किन लागेको है। हामीको रुमबाट चाहिँ बाहिरको नजारा देखाउँछौँ तपाईँहरूलाई एकैछिन। सही है। यो चाहिँ लुम्बिनीको हाइवे भयो है साथीहरू। हामी बसेको चाहिँ यहाँ हो। स्कुल बसहरू गयो यहाँ। यताबाट हेरौँ, यस्तो यस्तो छ। नदेखिँदो रहेछ, यताबाट मात्रै देखिँदो रहेछ। बन्द गरिदिउँ ल। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। आज चाहिँ हाम्रो घुमघामको लास्ट दिन। आज हामी घर जान्छौँ। कहिले घर गएर आनन्दले बस्नु जस्तै भएको छ। अनि अब हामी लुम्बिनीको हिजो अलिअलि घुम्यौँ, आज अझै अलिअलि घुम्छौँ। अनि त्यसपछि हामी आज पोखरा फर्किन्छौँ ल साथीहरू। यहाँ चाहिँ रेडी हुँदैछ बहिनीहरू। साथी यहाँ फोन हेरेर बसेछ। लुम्बिनी र चितवनको घामले डढेर यस्तो कालो भइसक्यो हामी। डेन्जर गोरी थियो पोखरा आउँदा त है। आज चाहिँ हामी खासै आज त केही छैन होला, अलिअलि घुम्छौँ। घुम्छौँ भन्दा पनि भिडियो त धेरै बनाउन मन लाउँछ है। गर्मीले बोल्न नि सकिन्न, समाउन नि सकिन्न फोन। जति पनि घुम्छौँ देखाउँछौँ भिडियोहरूमा। अहिलेलाई भने हामी निस्किन्छौँ यहाँबाट। यहाँबाट अब हामी अटो चढेर जानुपर्ने हुन्छ। अनि कति घन्टा डुल्छौँ खै, डुलेर अनि त्यसपछि हामी आजै पोखरा फर्किनु पर्ने हुन्छ। सरले भोलिबाट काममा आउनु नत्र भने कान समाउँछु भन्नुभयो। हामी गुडेर भए नि लडेर भए पनि आज चाहिँ जसरी नै पोखरा पुग्न पर्ने हुन्छ साथीहरू, गाह्रो छ। अनि भोलि चाहिँ काममा जानुपर्ने हुन्छ। ल हेरौँ ल हामी चाहिँ कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। ल है साथीहरू, हाम्रो ब्रेकफास्ट आयो। यस्तो नि ब्रेकफास्ट हुन्छ है। अब चाहिँ यहाँ रेडी हुँदैछ। अब हामी यो गम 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 खान्छौँ अनि भागिदिन्छौँ। ल साथीहरू, यस्तो छ यो चाहिँ हामी खान्छौँ अनि जान्छौँ ल। यस, हामी बसेको चाहिँ यहीँ हो है साथीहरू। अनि हामी चाहिँ यहीँ निस्किसक्यौँ है। साथीहरू निस्किन बाँकी छ। अब हामी फेरि यताबाट घुमेर यही बाटो हुँदै हामी घर फर्किन्छौँ। यस्तो गर्मी छ बाहिर त। उहाँ भने यस्तो छ कि घाम चाहिँ लागेको छैन होइन खासै, तर यस्तो यहाँ भुइँबाट यस्तो तातो हुतुत्तो आएको कि ऊ गर्मी भएर। छोड्दै अहिले त्यो साथीहरूले फोन गर्छ। हामी घुमी फेरि फेरि अटोमै आयो साथीहरू। यो चाहिँ चाइनिज गुम्बा हो है साथीहरू, लुम्बिनीको चाइनिज गुम्बा। लुम्बिनीको चाइनिज गुम्बा। ए ए देखो जरा, देखो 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 देखो। नै बुकिङ हो। ल है साथीहरू, हाम्रो अटो चाहिँ यो भाइले चाहिँ हामीलाई यहाँ घुमाइदिन राख। हामी चाहिँ यहाँ आइसक्यौँ है। यस्तो खतरा छ ल, देख्न सक्नुहुन्छ यहाँ। एकजना परी हुनुहुन्छ उहाँ चाहिँ, ऊ परी। ल है, हामी चाहिँ विश्व शान्ति स्तूपा जान छौँ। साथीहरू त गइसक्यो अगाडि। यहाँभित्रको माहौल चाहिँ यस्तो छ ल साथीहरू। यस्तो दामी फुल पनि रहेछ यतातिर पनि हो। सेम पोखराको शान्ति स्तूपा जस्तै रहेछ यो। हेर्नु न, यहाँ फोटो खिच्नेको यो सब इन्डियनहरू हो कि। प्रियङ्काले खिचिदिन्थ्यो है यिनीहरूको फोटो। है साथीहरू, हामी चाहिँ अब फेरि अर्को ठाउँ जाँदैछ। यो चाहिँ लुम्बिनीको गेट नम्बर 2 रहेछ है। यहाँ चाहिँ बसहरू हुँदो रहेछ, पोखरा जाने बस नि यहीँ पाउँछ होला है। यहाँ चाहिँ अटोहरू छ्यालब्याल पाइँदो रहेछ। अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ, तर कता भन्दाखेरि अब अटोवाला भाइले कहाँ लान्छ त्यहीँ जाने हो है साथीहरू।
होइन, यो रिजर्भकोहरू हो। रिजर्भको। साथी, यहाँ केही लिन मन लाग्यो भने है, चिनोहरू, लुम्बिनीको चिनो।
अब कहाँ पाइन्छ हो? यहाँ हो।
ऊ त्यस्तै त्यस्तै आज। ओइ, क्याप लाउने हो बहिनी? अहिले त राम्रो होइन।
ल है साथीहरू, यहाँ चाहिँ यस्तो छ अब है। यहाँ चाहिँ यस्तो दामी दामी स्टलहरू, रेस्टुरेन्टहरू रहेछ है।
रेस्टुरेन्ट त दामी छैन है। दामी दामी।
यहाँ चाहिँ मालाहरू पाउँदो रहेछ त।
आउँदाखेरि चस्मा केही लिन मन लाग्यो भने यसमा चाहिँ नि आएर लिने साथीभाइहरू, होइन?
अनि अरू साथी
होइन भाइ, म
बाटो हेर्नु न साथीहरू, लुम्बिनीको बाटो यस्तो के भएको? केही सुन्नुभयो हजुरहरूले? केही सुनेन है।
टुट हान्थ्यो।
ल है साथीहरू, अब अर्को ठाउँमा गएर भेटौँ ल।
जो अन्त भाइरल। हाँ, इधर ही जाना है, ऊ त्यहाँ जाना है।
तातो भयो क्या?
कितना सुंदर है भाई, देखो गाइस, देखो।
ये बुटवल है यार, विदेश है।
हम अभी लुम्बिनी में। ये लुम्बिनी है गाइस। ये हमारा भैया ऑटो चलाकर जा रहे हैं। हम आ गए हमारा डेस्टिनेशन पे।
हाँ, यही है हमारा डेस्टिनेसन।
त्यो त बन्द रहेछ नि त। यता त बनाउँदै रहेछ। हाम्रो गुम्बा जस्तै रहेछ त यो त। हाम्रै।
नहीं चाहिए भैया आइसक्रिम।
जाउँ न, यसमा 1000 लुच्ची।
यो चाहिँ हाम्रो माटेपानी गुम्बा जस्तो रहेछ साथीहरू, पोखराको। एक लटभित्र जाने। वा जस्तो दामी रहेछ यहाँ चाहिँ। सेम लुम्बिनी रे, के अरे पोखराको गुम्बा जस्तै रहेछ, माटेपानी गुम्बा जस्तै। यहाँ चाहिँ बनाउँदै रहेछ है साथीहरू, यस्तो रहेछ है। ल साथीहरू, अब चाहिँ यहाँ बस्ने यस्तो दामी दामी फुलहरू रहेछ यहाँ त, कस्तो राम्रो नि। भित्र त खिच्न दिन्छु कि दिन्न होला है साथीहरू? यहाँ चाहिँ बोल्न मिलेन।
बाटो छैन।
बाटो छैन, यहाँदेखि अलि हिँडेर जानुपर्छ। यहाँ तिन चारवटा मन्दिर छ, आउनु
ठीक है, अब हम यहाँ से चल के जाएंगे।
आओ न इधर।
झिल्के दाईको चटपट है यता।
ल चटपट खाने होइन, चटपट खाने भने चटपट, चटपट खाने, चटपट।
यो जर्मनले बनाएको
यो
ओ वो क्या है था,
हो। यो
अंदर जान नहीं मिलता है।
वो क्या था?
मिल्छ, मिलेगा।
देखो गाइस देखो, ए जर्मनले बनाया है।
हामी यहाँ घुम्दै हो क्या?
हाँ, बोलो।
ऐसे ऐसे देखते देखते इधर इस कोना में नेपाल वाले इधर ऑटो लेके इधर आएंगे, ठीक है।
हाँ हाँ, उधर आएको तिमी?
म त्यहीँ आउँछु, त्यही कोनामा
अँ,
ओ
यस्तो घुमेर यहाँ फेरि फर्केर यहाँ आउनु पर्दैन तपाईँलाई,
ए ल
ओ
धेरै गाह्रो हुन्छ तपाईँलाई, गर्मी छ।
ल ल ल,
ठीक है।
म त्यही, म यो अटो लिएर म त्यहीँ कुर्छु, ठिक छ।
हुन्छ हुन्छ, ल।
ल यो नेपालले, त्यो नेपालको खेल होइन, यो फ्रान्स, यो जर्मन
अँ, यो फ्रान्स, यो फ्रान्स।
होइन।
यो नेपालले बनाएको, यो फ्रान्सले बनाएको, यो जर्मनले, यो
ए
ए नेपाल, ए
पनि जर्मनले।
ए यो जर्मन, यो जर्मन, त्यो फ्रान्स, त्यो नेपाल।
जर्मन, ए जर्मन। यस्तो गर्मी छ कि साथीहरू, आमामामा लगाउने यस्तो गाह्रो भएछ साथीहरू गर्मीले।
यो जुत्ता त लाउनै पऱ्यो त यार।
जाडोमा त घुम्न आउन ठिक रहेछ। हेर्नु त मलाई यस्तो रातै भएको, हात नै पट्यायो। ऊ यहाँ डुब्दिउँ कि क्या हो, यहाँ डुबुल्की हानिदिउँ क्या हो। ए क्या है, ए क्या था। ल है साथीहरू यस्तो थियो। यो चाहिँ जर्मनले बनाएको अरे के। दामी है दामी,
त्यो हामी त त्यहीँ आइसक्यो, एक नम्बर लेखेकोमा।
ए दामी है दामी। फेरि जुत्ता खोल्न पर्दो रहेछ है।
त्यही भएर मैले नलगाएको, फेरि अब लगाएको, फेरि आएको।
वो उसको देखो, वो क्या कर रहा है, उसको देखो, देखो गाइस इतना शानदार है ना, वो हमें भी नहीं पता है।
इधर भी जा रहे। ल सिसाङ आयो डेस्टिनेसन।
यो होइन कि
हामी गयौँ यहाँबाट अर्को ठाउँमा। साथीहरू हिँडिसके है। यहाँ चाहिँ नि यस्तो यो पोखरीले चाहिँ चिसो आउँदो रहेछ कि हावा चाहिँ नि। अब चाहिँ नि घाममा लाग्यौँ। यता चाहिँ नि बाटो बन्द छ, अब यता लाग्छौँ हामी। यता यो चाहिँ नि जर्मनको भन्यो क्या, जर्मनकै हो, जर्मनले बनाएको। यो अहिले देख्नुभएको छ तपाईँहरूले यताको साइडमा। यो चाहिँ यो नि जर्मनले नै बनाएको। लुम्बिनी चाहिँ नि गर्मीमा आउनुभन्दा जाडोमा चाहिँ ठिक हुँदो रहेछ। यो पनि जर्मनले नै बनाएको, तर यो चाहिँ नि बन्द छ। यसमा चाहिँ नि जान पाइएन हामी। बाहिरबाटै यसो झलक हेरिदिनु होला। साथीभाइहरू घामले ट्वाट परिराखेछन्, तर यो पानीले गर्दा शीतलै भइरहेछ है यहाँ चाहिँ नि। घाम भयो नि हावा चाहिँ नि आइ नै राख्दो रहेछ क्या। अब हामी जाँदैछौँ यो नेपालले बनाएको तर्फ।
यहाँ चाहिँ अब बहिनीले टोपी किन्ने भनेको छ साथीहरू,
एउटा मात्रै तपाईँहरूले लाउने हो र?
गराउँदिनँ
सबैले लाउने भइकन मात्र लाउनु
लाउन के भयो त नि।
दिएन।
कति कतिवटा लानुहुन्छ?
चारवटा
चारवटाको हजुरको दुईवटाको 550 दिनु, हजुरको 11।
भयो मात्रै।
ल है साथीहरू, यहाँको माहौल चाहिँ यस्तो छ, यता देख्न सक्नुहुनेछ। हामी चाहिँ घुम्न सकिएनौँ साथीहरू, यस्तो भइसक्यो, रातो पिरो कालो निलो भइसक्यो है यत्रो गल्ली गल्लीमा। हामी चाहिँ घुम्न सकिएनौँ। हामी चाहिँ यहाँबाट निस्किन्छौँ ल
त्यहाँ करस रहेछ।
साथीहरू। हामी चाहिँ अझै गल्ली गल्ली घुम्दैछौँ। यस्तो तातो न तातो भयो, कसरी घुम्ने है, तातो भयो। हाम्रो अटोवाला भाइ चाहिँ कता गयो थाहा नै छैन। यस्तो छ साथीहरू है। हाम्रो साथीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ।
फोन गरौँ त त्यो अटोलाई, को त्यो होला हौ?
खोइ
ए भाइ झोला हेर त त्यहाँ छ कि छैन।
ल है साथीहरू, यो चाहिँ अर्को गुम्बा हो।
और ये इधर
अब यहाँ भित्र जान दिँदैन, भित्र जान दिन्न।
दिन्छ होला नि।
यो चाहिँ ओपनिङ नभएको रहेछ है साथीहरू, यति मात्रै रहेछ। यहाँबाट चाहिँ भित्र जान नपाउने रहेछ है। हामी अब अर्को ठाउँमा जान्छौँ। यस्तो छ यहाँको माहौलहरू। कितना शानदार है ना, देखो गाइस देखो, ये क्या था ये।
साथीले नयाँ मोजा लाग्छ यार।
कामै लागेन यार। कस्तो मजाको हावा आएको हो, हेर्नु है साथीहरू। जुम गर्नै नमिल्दो रहेछ क्या हो।
बुद्ध भगवान् सुतिराख्नु भएको है भन्नु न।
अँ चारजना पाँचजना शिष्यहरूले चाहिँ कुरिरहनु भएको छ। कृपया घाँसमा नटेक्नु होला अरे। हुन्छ हस्, टेक्दिनँ। हामीभन्दा पनि ठुलो रहेछ त यो त यार। देखो गाइस देखो, ऐसे घुमाना पड़ेगा इसको।
शीतल आयो, शीतल आयो यार। यहाँ चिसो पानी रहेछ कसको। बाँध्नु भएको त मन्दिर बन्ने पानी के भइगयो यार मेरो ब्याग।
साथीहरू रिङ्गाटो लाग्यो हो मलाई त। झ्याउ भएको छ कि देख्न सक्नुहुन्छ है।
धानै नसक्दो रहेछ
यता
धानै नसक्दो रहेछ। त्यो त हिँडी खिडी गर्दो रहेछ क्या।
इधर देखो साथी को, अच्छा से घुमाना, गोल गोल पार के घुमाओ।
कुल्ली जस्तै देखिन्छ।
ओ परिश्रम कर रहा है। देखो केही पाने के लिए केही चीज करना पड़ेगा, है कि नहीं है। देखो यहाँ चाहिँ त बहुत दामी नजारा।
ओम मने पेमे ओम। मेरो कारणले आइरहेको
साथीहरू यहाँ चाहिँ दियो बाल्ने रहेछ। यो चाहिँ सायद बेलुका मात्रै हुन्छ होला, यहाँबाट चाहिँ जान नपाइने रहेछ है। यता जान मन लाग्थ्यो है, जान नपाइने रहेछ।
अब हामी जाँदैछौँ अर्को मन्दिर।
घुमाए थे।
लुम्बिनी आकर इतना हिंदी बोलने का बनता है।
अरे तो घुमाए थे। कब है?
हमको घुमाई थे।
हाँ।
इधर तो जंगल ही है। यो हामी आयो अर्को मन्दिरमा। यहाँ चाहिँ नि भित्र जानको लागि जुत्ता चाहिँ नि फुकाल्नै पर्छ, तर बोल्न दिँदैन होला, सुस्तरी जानुपर्छ।
मनाइ त
यो चाहिँ नि के को रे साथी?
चाइनाको मन्दिर, चाइनिजले बनाएको।
यो चाइनाको मन्दिर। बहिनी कति सही छ हेर, टाढा जान नै पर्दैन बहिनी।
तल साट्दैन क्या, देखो प्रेम बहिनी जहाँ पाउँछ त्यहाँ फुकालेर।
बोल्न दिन्न होला कि। लुम्बिनी घुम्न त आउनै पर्छ कि, तर चाहिँ नि गर्मीमा चाहिँ नि नआए नै हुन्छ।
फोन चाहिँ एक फोटो खिच्न त दे दो क्या।
इन लोगों को किसने टिकट कटा? ल हामी चाहिँ नि लाग्यो है अब अर्कोतिर। यहाँ चाहिँ नि यही नै चल्दो रहेछ, यसलाई के भन्छ, टेम्पो नै भन्छ होइन। ल हामी लाग्यौँ अब, गर्मीले पागल भयो। ल है लाग्यो लाग्यो लाग्यो, शीतलो फरारारारारा हिँडेपछि मात्र शीतलो हुने है, कस्तो होला नि। आज चाहिँ नि मैले नै चलाइरहेको छु यो चाहिँ नि।
हामी चाहिँ आँपको बगैँचामा आइपुग्यौँ ल साथीहरू। ल देख्न सक्नुहुन्छ यहाँ डेन्जर धेरै आँप छ, कच्चा आँप ए कति धेरै फलेको यहाँ, डेन्जर फलेको त भाइ। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो डेन्जर फलेको आँप।
सब आँपको रुख रहेछ।
दोस्त, मेरा इधर का दोस्त।
रुको।
चलो।
क्या हुआ? नहीं मिला क्या?
उधर साउजी है।
ए।
उधर साउजी के साथ लेना है।
हुन्छ। हम चले अब आँप लेने के लिए, कच्चा आँप लेने के लिए हम चले साथीहरू। होइन दो वो साउजी है, हमें अब कच्चा आँप चाहिए, हमारा भैया लेके आएंगे।
नहीं, उससे कम करो, उससे कम पैसा। कितने रुपए किलो है भैया? मिला के।
साथीहरू, यो सबै आँपको बोट हो, देख्न सक्नुहुन्छ। यतातिर यो आँपको बगैँचा रहेछ है काँचो। देखो देखो दोस्तों लोग, देखो यहाँ आँप।
के वाले सोधन करो?
हेरो केजी।
कितना है रे केजी को? 100, 200?
70। किन हाँसेको?
यो 1 केजी।
त्यो नि 1 केजी।
यहाँ पर सामान है, ये लेके जाना पड़ेगा।
फ्रिज म्याग्नेट छ।
ये देखो, हाई कर रहा है।
फ्रिज म्याग्नेट मायादेवी टेम्पल।
कितना है? कतिको हो भाइ?
कुन वाला?
यिनीहरू।
म्याग्नेट ब्रेसलेट लानु उम्माने।
म गर्मीले पागल भयो क्या।
साथीहरू, यो राम्रो छ कि छैन? हातै कालो छ यार। मिलाना है यस्तो। चेक कर रहा था। भाइ जाऊँ पहिला बाहिर भित्र घुमेर आऊँ। यस्तो गर्मी भयो साथीहरू। ओ, नो पार्किङ छ क्या हो? भित्रको माहौल चाहिँ यस्तो छ। यहाँभित्र भित्र जान नपाउँदो रहेछ। नो टिकटक रे। ल है साथीहरू, यहाँ चाहिँ टेक्न पाइन्न रे घाँसमा। भनेपछि यहाँबाट जम्प गरेर वहाँ पुग्नुपर्छ क्या है।
ल, म भागिहाल्छु।
ओइ, not allowed भन्ने छ त यार यहाँ त। ल। ल साथीहरू, हामी चाहिँ अब लुम्बिनी छोडेर जान लागेको। हामी अब भैरहवा फर्किन्छौँ, अनि त्यसपछि पोखराको लागि हिँड्छौँ। ल साथीहरू।
घर आएर भिडियो इन्डिङ गर्न पऱ्यो। बिच बाटोमा भिडियो बनाउन पाएन, डेन्जर पानी परेको थियो। हामी चाहिँ यता बुटोल स्याङ्जा हुँदै पोखरा आइपुगेको हो। जाँदाखेरि चाहिँ हामी यता दमौली, डुम्रे, नारायणघाट हुँदै गएको थियौँ नि त। फर्किँदाखेरि चाहिँ यताबाट फर्क्यौँ। ल, यति नै आजको लागि मेरो भिडियो यति नै साथीहरू, बाई बाई। डेन्जर थकाइ लाग्यो, अब सुत्न पर्छ।